हामीसँग हुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, सबलाई नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदमै ठिकै छु।
यो पछिल्लो समय नेपालको राजनीतिले एक किसिमको तहल्का पिट्दैछ। विशेष गरी त बालेन शाह र सुदन गुरुङले क्रमशः प्रधानमन्त्री र गृहमन्त्रीको शपथ खाइसकेपछि त्यो शपथ खाएको 24 घन्टा नबित्दै राति पनि नसुती तहल्का पिट्दिनु भयो नि। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाले नवासी गएर गुन्डुबाटै करापझाप पार्नुभयो। पूर्व गृहमन्त्री रमेश लेखकलाई, सम्भवतः आज काठमाडौँका पूर्व सिडिओ छवि रिजाललाई पनि करापझाप पारेर खोरमा लग्नुभयो भने पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पनि करापझाप पार्नुभयो। यो विषयलाई कसरी लिनु भएको छ?
एकदम राम्रो कुरा हो होइन, एकदम ऐतिहासिक काम गरिरहनु भएको छ। किनभने कुनै पनि सरकार आएको 24 घन्टाभित्र होइन यत्रो उथल पुथल ल्याउने सरकार चाहिँ यही मात्र बनाएको छ अहिलेसम्म मैले थाहा पाएअनुसार चाहिँ होइन। यसको लागि हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङलाई हामीले धन्यवाद दिनै पर्ने हुन्छ होइन। र यो केही समय अगाडि जुन जेनजी आन्दोलन भएको थियो होइन, जेनजी आन्दोलनको मा जुन माग उठाइएको थियो होइन, जेनजी आन्दोलन पछिको सरकारले त परिपूर्ति गर्न सकेन, तर यो बालेन सरकारले यो परिपूर्ति गर्दै लगिरहेछ होइन। यसको लागि चाहिँ दुवैजना एकदम सम्पूर्ण नेपालीहरूको तर्फबाट उहाँहरू दुईजनालाई चाहिँ धन्यवाद दिनै पर्छ। तर पनि एउटा कुरा चाहिँ म के भन्छु भने होइन, बालेन शाह पनि मैले तारिफ गरिरहेको छु थुप्रै च्यानलहरूमा, इन्टरभ्यूहरूमा होइन, सुदन गुरुङको पनि गरिरहेको छु। तर अरू पनि मन्त्रीहरू त छन् नि यो मन्त्रीमण्डलमा होइन, अरू मन्त्रीहरू चाहिँ के गरिरहेछन् त्यो चाहिँ मलाई जान्न बुझ्न इच्छा लागिरहेछ होइन। उहाँहरूको तर्फबाट पनि केही आउनु पऱ्यो क्या, किनभने पहिलाकै पुराना नेताहरू जस्तो होइन सरकार बनेपछि 100 दिन, जुन सरकार बनेपछिको 100 दिनको पिरियड हुन्छ नि त्यसलाई हनीमुन पिरियड भन्दो रहेछ क्या। अनि यिनीहरू हनीमुन मनाउन आए कि गर्लफ्रेन्डसँग होइन, यो देश विकास गर्न आएको म बुझ्दिनँ। बाँकी मन्त्रीहरूले पनि अलिकति होइन जसरी सुदन गुरुङ र बालेन शाह एक्टिभ रूपमा होइन एक्सनमा उत्रिरहनु भएको छ होइन, अन्य मन्त्रीहरू पनि त्यसरी नै उत्रिनु पर्यो, अन्य सांसदहरू पनि त्यही रूपमा प्रस्तुत हुनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ होइन। तर त्यो देखिरहेको छैन।
त्यो हनीमुन भन्दा पनि मुन हेरेर रातारात कार्यदिशा तयार गरे, भ्रष्टहरूलाई कराप पार्ने रणनीतिमा लागेको थियो नि बालेन र सुदन त।
यो त लाग्नै पर्छ, यो लागेन भने त, यो नलागेको भए होइन जनताहरूले फेरि यो सरकारलाई नि विश्वास गर्दैन थियो क्या। किनभने पुरानो बुढापाकाले भनेको उखान जस्तो हात्ती आयो हात्ती आयो खुर्सा, जुन जोगी आए पनि कानै चिर्या भन्ने एउटा देखिरहेको थियो नि नेताहरूमा। तर बालेन र सुदनले चाहिँ होइन त्यो यो पहिलाको उखानलाई होइन फेल खुवाइदियो क्या।
तर प्रतिशोध हो, एमाले सडकमा उत्रियो, उनीहरूको आरोप छ यो राजनीतिक प्रतिशोध हो।
होइन, यो प्रतिशोध होइन,
जो सत्ता पक्षमा जान्छ त्यो 2/3 मेजोरिटीको हाराहारीमा छ अहिले रासोपा, 2 सिट कम छ। त्यो दम्ब देखायो हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनमा गोली हान्ने आदेश दिएका छैनन् भनेर एमाले विशाल र्याली, विशाल प्रदर्शन, विशाल आन्दोलन गरिरहेछ नि, देख्नु भएन?
आन्दोलन गरिरहेको चाहिँ देखिरहेको हो, आज चाहिँ देखिनँ। हिजो अस्ति पनि विशाल चाहिँ होइन टुक्रे आन्दोलन चाहिँ भएको थियो होइन। रहेको कुरो प्रतिशोधको कुरो होइन, यस्तो प्रतिशोध होइन हरेक पार्टीले लियोस् क्या, भ्रष्टाचारीहरूलाई प्रतिशोध लियोस्। जस्तै पहिला एमाले सरकार हुँदा पनि रवि लामिछानेलाई समाउँदाखेरि प्रतिशोध लियो भन्थ्यो नि, म त यस्तो प्रतिशोध लिएर आओस् भन्थेँ क्या।
मध्यराति त अन्तिम इच्छै सोधेको नि रविलाई त।
सोधेकै हो। अब उनीहरूले चाहिँ रातको 12 बजे गएर होइन पुरा गुन्डागर्दी शैलीमा अन्तिम इच्छा सोध्दै होइन कति नै फाँसीमै चढाउनु जस्तो होइन, त्यो गर्दा चाहिँ प्रतिशोध नहुने होइन। अनि अहिले यहाँ बिहान पख लाँदाखेरि चाहिँ प्रतिशोध हुन्छ र हुँदैन नि त होइन। यस्तो प्रतिशोध हो भने प्रतिशोध नै सही होइन। हरेक सरकार जब जब नयाँ सरकार बन्छन् भ्रष्टाचारी, ज्यान मार्रा, बलात्कारी, दुई नम्बरी, काला बजारीहरूलाई चाहिँ होइन प्रतिशोध लिनै पर्छ क्या। होइन भने जनताहरूले भोट दिएको के मतलब हो र?
कुन आधारले चाहिँ अब प्रतिशोध भनेका हुन्? अझ के भनिरहेछन् भने आरोप लागेका व्यक्तिहरू अहिले दोषी करार त गरिएको छैन होइन।
थाहा छैन।
अब गौरीबहादुर कार्की आयोगले कारबाहीको लागि सिफारिस भन्दै गर्दा अदालती प्रोसेस होला, छानबिन होला, तर अझै भन्दैछन् यो त नेपाललाई युके लाने चलखेल हो, लुसिफरहरूले यो नाटक गरिरहेछन् भनेर रवि र सुदनमाथि आक्रोशित छन् एमाले युवा कार्यकर्तादेखि दिग्गज नेताहरू पनि।
रवि, बालेन, सुदन यिनीहरूलाई लुसिफर, विदेशी एजेन्ट अनेकौँ आरोप लागिरहेछ होइन। अब विदेशी एजेन्टहरूले यसरी काम गर्छ भने बरु विदेशी एजेन्ट नै ठिक रहेछ भन्ने हुन्छ क्या फेरि। तर बालेन सुदनहरू विदेशी एजेन्ट हो भने होइन प्रमाणसहित ल्याइदिनु पऱ्यो कि चाहिँ होइन भने होइन यिनीहरूले राम्रै काम गरिरहेछन्, राम्रो काम गर्ने मान्छेलाई म चाहिँ प्रोत्साहन दिने हो होइन। अब यस्तो काम चाहिँ भइरहनुपर्छ। तर होइन गौरीबहादुर कार्कीजीको कुरा आयो, जस्तै उहाँको जुन 900 कति पेजको जुन प्रतिवेदन भन्ने छ होइन, अब त्यहाँ अलिकति यो भन्छ नि त्यो एक त पहिलो कुरो सरकारी तवरबाट यसलाई सार्वजनिक गरिएको छैन, कुन सही हो कुन गलत हो त्यो पनि हामीलाई थाहा छैन पहिलो कुरो होइन। र 23 गतेलाई मात्र फोकस गरिरहेको छ, 24 गतेलाई के मतलब गरिरहेको छैन भनेको छ नि त्यो गौरीबहादुर आयोगको प्रतिवेदनमा। मैले नि हल्का फुल्का पढाएको थिएँ होइन, तर त्यहाँ 23 गतेको नि छ, विशेष फोकस 23 गतेमै छ, तर 24 गतेमा नि त्यहाँ उल्लेख चाहिँ छ है। र 24 गतेको घटनामा अझ पनि अनुसन्धान गर्न सकिने भनेर पनि लेख्नु भएको रहेछ क्या, म आफैले हेरेको छु त्यो चिज चाहिँ। अनि भनेपछि होइन, अनि पहिलो कुरो अब यो प्रतिशोधको कुरा गर्ने हो भने होइन, केपी शर्मा ओलीलाई पक्राउ त गरियो, तर उहाँ अरू नेताहरू जस्तै उहाँ अहिले हस्पिटलमै हुनुहुन्छ, फ्रीको ट्रिटमेन्ट लिइरहनु भएको छ। प्रतिशोध नै ल्यायो भए त खोरमै जाइदिन्थ्यो होला यो सरकारले।
सरकारले बोलिसक्यो उपचारमा कुनै कसुर बाँकी नराख्नु।
अनि यसलाई प्रतिशोध भन्न मिलेन नि त। जस्तै योभन्दा अगाडि पहिला दुर्गा प्रसाईलाई पनि पटक पटक समाइन्थ्यो नि त, ऊ पनि त क्यान्सर सर्भाइभर मान्छे हो, उसलाई त जेलमै हालिन्थ्यो,
उहाँको त गेट फोरिन्थ्यो, पुलिसले भर्याङ चढेर 500-700 प्रहरी उनको निवासमा छिर्थे नि दुर्गा प्रसाईको त।
भर्याङ चढेर जान्थ्यो। दुर्गा प्रसाईले त झन् हरेक दिन अब पटक पटक क्यान्सर पीडित पटक पटक एक मुठी औषधि खानु पर्दो रहेछ दुर्गा प्रसाईले।
उहाँ पनि क्यान्सर पीडितै हो, रोगी हो।
अनि ऊ जहाँ पाए त्यहीँ त्यो अलिकति होइन दुर्गन्धित ठाउँ, अलिकति फोहोर ठाउँमा पनि बस्न नमिल्ने रहेछ उसको, उसलाई त फेरि जेलमै कोचिन्थ्यो त फेरि, त्यो चाहिँ प्रतिशोध नहुने। केपी शर्मा ओलीलाई त बगाइदा हस्पिटलमा लगेर हाम्रै पैसाले पुरा भिआइपी रूपमा ट्रिटमेन्ट गरिदिरहेको छ।
सोच्नु भएको थियो बालेन सरकारले शपथ खाएको 24 घन्टाभित्रै केपी शर्मा ओली 4-5 पल्ट प्रधानमन्त्री भएको, 9 लाख कार्यकर्ता भएको पार्टीको अध्यक्षलाई कर्याप्जा पार्छ बालेन नेतृत्वको सरकारले भन्ने सोच्नु भएको थियो?
सोचेको थिएँ मैले त त्यो अगाडिको इन्टरभ्यू हेर्दा नि हुन्छ मेरो होइन, 24 घन्टा बित्न नपाउँदै अथवा मैले के भनेको थिएँ कुर्सीमा बसेको नेक्स्ट सेकेन्ड यिनीहरूले केही न केही डिसिजन लिन्छ भनेर त मैले थुप्रै इन्टरभ्यूमा भन्दैछु। मैले सोचेको थिएँ, किनभने बालेन शाह केही न केही गर्छ भन्ने मलाई चाहिँ थाहा थियो क्या। किनभने मैले पहिला धेरै पटक मेरो स्ट्याटसदेखि इन्टरभ्यूदेखि हरेकमा भनेको छु क्या, बालेन शाह पावर 24 our भन्थेँ क्या, मेरो आफ्नै डाइलग हो गुन्द्रुक ढेँडो पावर 24 आवरलाई बालेन शाह पावर 24 our भन्थेँ होइन। बालेन शाह यो बालेन सरकारले केही न केही गर्छ भन्ने चाहिँ लागेको थियो। झन् गृहमन्त्रीको रूपमा सुदन गुरुङले ल्याएपछि झन् अब यो 24 घन्टा होइन 24 मिनटभित्रमा हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ
होइन, धेरै आलोचना गरेका थिए क्या सुदन गुरुङ गृहमन्त्री।
सुदन गुरुङले।
ओहो, हिजो अस्ति आन्दोलनमा पानी बाँड्न फुत्त छिरेको केटो, अझ आवारा ट्यापे केही ज्ञान बेगरको केटो ल्याए, अब देश सिद्धियो भन्दै गर्दा उसले पो गरेर देखाइदियो त।
हो, धेरैले भनेको थियो, उसले चाहिँ गरेर यस्तै मान्छे चाहिने रहेछ भन्ने प्रमाणित भयो नि त।
मूर्ख चाहिँदो रहेछ।
मैले पनि बालेन शाह प्रधानमन्त्री त पहिल्यै फाइनल थियो, अनि गृहमन्त्री को बन्दा ठिक होला भनेर मलाई धेरै इन्टरभ्यूमा सोध्थ्यो नि त। मैले चाहिँ कि राजुनाथ पाण्डे कि चाहिँ सुदन गुरुङ नै भन्थेँ कि पहिलेदेखि, किनभने यस्तै मान्छे चाहिन्छ क्या। जस्तै बिचमा डिपी अर्यालको पनि नाम आइरहेको थियो नि त, डिपी अर्याल गृहमन्त्री भए यो हुँदैन थियो भने म अहिले लेखेर दिन सक्छु, ठोकुवाका साथ भनिदिन सक्छु। मैले चाहिँ के भने राजुनाथ पाण्डे आयो भने नि यो एकदम एक्सन रूपमै जान्छ। यदि राजुनाथ पाण्डेलाई ल्याउन मिल्दैन भने केही त्यसमा केही कारण छ भने सुदन गुरुङ आयो भने हुन्छ भनेको थिएँ होइन। सुदन गुरुङको धेरै कुरा छ होइन, म उसको 50% म उसको विरोधी हुँ, 50% म उसको प्रशंसक हुँ। म चाहिँ जस्तै त्यो जेनजी आन्दोलनको बेलामा पनि होइन, म पानी बाँड्न बाँड्ने मान्छे पछि आएर ऊ के गर्यो, के भन्छ जेनजीको अगुवा हुँ भन्दै आयो, लिडर भनेर आयो, त्यो बेला मैले विरोध गरेकै हो होइन।
जेनजी लिडर।
तर जब त्यो 24 गते त्यो आर्मी हेडक्वार्टरमा उसले फोन गरेर एउटा भिडियो बाहिर आएको थियो, त्यो बेला ओ यो मान्छे त खतरै रहेछ यार, यो मान्छे त हिम्मतै छ भनेर होइन, त्यो बेला मैले त्यो पनि भनेको छु। फेरि मैले फेरि त्यसो अहिले भोलिपल्ट अर्को भिडियो के हेर्छु, ए हाम्रो माग के अरे भनेर सोध्छ फेरि। अनि उसको एकदम त्यो अप एन्ड डाउन थियो कि सुदन गुरुङको, तर मान्छे मनको सोझो छ, पेटमा पाप भएको छैन भनेर चाहिँ म जहिले पनि भन्थेँ कि उसले गरेर देखायो।
अनि जस्तो
मैले जहाँसम्म लाग्छ बालेन शाह प्रधानमन्त्री भएपछि गृहमन्त्री को बन्ने भनेर रवि बालेन अथवा रासोपाका थुप्रै नेताहरूको ठुलै छलफल भयो जस्तो लाग्छ कि मलाई। तर कसैले पनि बालेन शाहको सर्त चाहिँ के थियो अरे भने होइन, अलिकति भित्रबाट हामीलाई पनि खबर आउँछ होइन, गृहमन्त्री जो बन्छ उसले 24 घन्टाभित्रमा होइन फलान फलान मान्छेलाई समाउने दम छ त भन्दाखेरि अरू पछि हट्यो अरे क्या। अनि त्यसपछि सुदन गुरुङ अगाडि आएर सुदन गुरुङलाई गृहमन्त्री बनायो भन्ने कुरा आइरहेछ। तर जे हुन्छ राम्रैको लागि हुन्छ भने यही हो होइन। सुदन गुरुङ आएपछि साँच्ची नै होइन सुदन गुरुङले पनि सुदन गुरुङ पावर 24 our भनेर देखाइदियो। तर यो स्पिडले पुग्दैन सुदनजी, दिनमा एकजना दुईजना मात्रै समाउने हो भने त होइन, महिनामा 30 दिन हुन्छ, 30 दिनमा दिनमा दुईजना समायो भने 60जना भयो होइन, 60जना भयो। वर्षमा 12 महिना भयो, 12 छक्का 72, 720जना। एक वर्षमा 720जना मान्छेलाई समाएर त पुगेन नि त। यहाँ भ्रष्टाचारीहरू लाखौँको सङ्ख्यामा छ क्या। यो स्पिड बढाउनु पर्यो
होइन, अब एउटा कि चिडियाखानालाई जेल पो बनाउने हो कि नभए त लाखौँ अट्ने जेल खोल्नु पर्ने हो नि त बालेन सरकारले।
पर्छ। झापा दमकमा बनाएको छ नि त एउटा टावर, त्यहाँ राखे नि भयो।
एउटा दुर्गा प्रसाईले भन्थ्यो बुर्ज खलिफा भन्थ्यो झापामा, केपी शर्मा ओलीले बनाएको।
यहाँ रङ्गशाला छ, यहाँ हो त्यसमै राखे नि भयो। यहाँ रङ्गशाला खाली गरेर राखे नि भयो। नयाँ जेलहरू नबनाउन्जेलसम्म होइन, नयाँ जेल नबनाउन्जेलसम्म यी महेन्द्र पुलिस क्लबमा त्यत्रो ठाउँहरू छ, अनेक अप्सन त निस्किहाल्छ नि।
होइन, जस्तो अघि भन्नुभयो देशको पक्षमा राष्ट्रको पक्षमा प्रतिशोध हो भने
जेलमै नराखेर बाटो बाटोको पोल हुन्छ नि बिजुलीको खम्बा, त्यहाँ हथकडी लगाएर राखिदिनु हुन्छ क्या।
ओहो,
जनता जुराउँछ, त्यहाँ कोर्रा हान्ने, मुखा थुक्ने, चाका भुवा भुवा लाता हान्ने के।
होइन भ्रष्टाचारीलाई होइन मानव पनि त होला नि त,
खासमा त्यो गर्नुपर्ने, म भए चाहिँ त्यो गरिदिन्थेँ। यस्ता भ्रष्टाचारीहरूलाई तिमीले मानव अधिकारको कुरा अरे, यस्ता भ्रष्टाचारीहरूलाई त्यो त्यहाँ तिम्रो हात आइरहेछ है मेरो
मानवीयताको कुरा होला, मानव अधिकार होला।
आएको छैन।
के अरे भ्रष्टाचारीहरूको लागि मानव अधिकारको कुरा गर्ने भयो भने यो फेरि कहिले पनि कारवाही हुँदैन। त्यही पनि नेपालमा मानव अधिकार कहाँ छ भने चैत 15मा अस्ति एक वर्ष भयो, चैत 15मा एउटा सुरेश रजक भन्ने पत्रकारलाई जिउँदै जलाएर मारियो। खै कसले कुरा उठायो?
त्यहाँ सबिन महर्जनलाई पनि गोली हानियो नि, त्यहाँ त छानबिन आयोगै बनाउन मानेन नि सरकारले।
सबिन महर्जन कीर्तिपुरको। अब यो बालेन सरकारले बनाउँछ क्या, किनभने पहिला बालेन शाह मेयर हुँदाखेरि एउटा रेखा शर्मा भन्ने सांसदले एउटा बालिकालाई
एमाले लुम्बिनी पूर्व सांसद, प्रदेश सांसद,
टर्चर गरेर घरमा राखेको थियो भन्दाखेरि त्यो बेला बालेन शाहले रिपोर्ट हालेर उसलाई थुनाउन खोजेको थियो, तर उनीहरूले त्यो बेला पावर सावर लगाएर उनीहरूलाई कारवाही भएन, उसलाई छोड्यो। त्यसपछि मलाई बालेन शाहको स्ट्याटस अहिले पनि याद छ, सरी नानु योपालि हामीले तिमीलाई न्याय दिलाउन सकेनौँ, तर कुनै दिन आउँछ भनेको थियो क्या।
हिजै पर्याप्त ध्याप उहाँलाई पनि बुमराङ
त्यो दिन आयो क्या, हिजो समाइयो नि त। त्यस्तै जस्तै अहिले जेनजी आन्दोलनको 23 र 24 गतिको मात्र कुरा आइरहेछ, 23 गते मरेको 19 जना शहीदहरूको होइन, त्यो त आउनै पर्यो। तर चैत 15 गते जुन दुईजना मान्छे मार्यो, सबिन महर्जन, सबिन कि सलिन हो, सबिन महर्जन र सुरेश रजक, त्यहाँबाट सुरु भयो नि।
सबिन महर्जन र सुरेश रजक,
किनभने होइन चैत 15मा सरकारको तर्फबाट दुईजनालाई मारियो, त्यहाँ कसैले केही बोलेन, आन्दोलन सान्दोलन केही भएन। त्यही कारणले गर्दाखेरि 23 गते ताकी ताकी हाने हो क्या।
यहाँ रेबिका खत्रीहरूलाई अन्जानमा गोली हान्यो भने 20-22 जनालाई गोली हानियो पोहोरको चैत 15मा पनि।
चैत 15 गते चैत 15 गतेको त दुईजना जब हत्या भयो त्यसपछि सारा नेपालीहरू उठेर आइदियो भयो होइन। यो 23 गते भदौ 23 गते 19 जना मर्दैन थियो क्या। यहाँ त के भने आन्दोलनमा आउँछन्, गोली ठोकिदिने हो, मारिदिने हो, मारिदिने सबै आफ्नो घरतिर लाग्छन् डराएर भन्ने पऱ्यो नि त सरकारलाई।
होइन ताना, यहाँ सुन्नुहोस् न जय सर, तानाशाहीहरूको दुई तिहाई ल्याओस् जतिसुकै ल्याओस्, त्यस्ता शासकहरूको शासन सत्ता चाहिँ जनताको पैताला मुनिको माटोमा हुँदो रहेछ होइन।
त्यही त अब
देखाइदिए नि त जेन्जीहरूले होइन।
देखाइदियो एउटा कुरो। अब जेनजीको 23 गतिको आन्दोलनमा जे जे माग थियो नि, जेनजी पछिको सरकारले त पुरा गरेको थिएन होइन। अब त्यो मागहरू पनि बालेन शाहकै पालामा बालेन सरकारले नै पुरा गर्ला भन्ने हामीलाई लागिरहेछ। तर मन्त्रीमण्डलमा अरू मन्त्रीहरू चाहिँ खै सुतेर बसिरहेछन् कि त्यही हनीमुन पिरियड भन्दै होइन, आफै हनीमुन मनाएर बसिरहेछन् कि होइन, त्यो चाहिँ बुझ्न गाह्रो भयो क्या। बरु एउटा अर्को एउटा कुन चाहिँ मन्त्रालय अन्तर्गत हो त्यो थाहा छैन होइन। हिजो पनि मैले थुप्रै मिडियाहरूमा भनेको थिएँ यो कुरो होइन। यो जुन वृद्ध भत्ता भन्ने हुन्छ नि, 75 वर्ष उमेर कटेपछि मात्र दिने भन्ने कुरा छ, त्यो कुन मन्त्रालय अन्तर्गत पर्छ,
समथिङ हो
केमा पर्छ थाहा है?
सामाजिक हो।
तर यो बजेट निकासा गर्ने अर्थ मन्त्रालय नै हो होइन, अथवा कुन मन्त्रालय अन्तर्गत पर्छ होइन।
अर्थ मन्त्रालय।
यो जुन अहिले हल्लाखल्ला आइरहेछ नि, यदि यो पास भयो भने होइन बालेन सरकार चाहिँ धेरै बदनाम हुनेवाला छ कि। नेकपा एमाले मनमोहन अधिकारीले जुन वृद्ध भत्ताको उन ल्यायो नि, त्यही चिज भजाएर अहिलेसम्म खाइरहेछ क्या। त्यो चिजलाई बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै 65 वर्ष लगिरहेको थियो, अब 65बाट 70 लग्यो, 70बाट अहिले 75 भन्छ होइन। बरु दिनै दिन्न भन्न है नेता हो। अहिलेको यो के अरे यो प्रदूषण होइन, अहिलेको नक्कली खानपिन, कुन चाहिँ अबको पुस्ताहरू कुन चाहिँ 75 वर्ष बाँच्ला। अनि अर्को कुरो यो वृद्ध भत्ता भनेको होइन, यो नेपालमा मात्र होइन क्या, संसारभरि पाइन्छ क्या। त्यो भनेको के हो भने हामी अहिले गर्न सकुन्जेल हामीले काम गरेर आउँछौँ, रगत पसिना चुहाइरहेको हुन्छौँ, हड्डी खाइरहेको हुन्छौँ, त्यहाँबाट हामीले कर तिरेर हुन्छ नि राज्यलाई। पछि बुढेसकाल गएपछि त्यो ल के व्यवस्था होस् भनेर दिने हो नि वृद्ध भत्तालाई। तर यहाँ त होइन, उनीहरूको खल्तीबाट दिनु लागेको गर्छन् यार।
एमाले त्यही वृद्ध भत्ता भजाइ भजाइ अहिलेसम्म चलिरहेछ। तर अहिले बालेन सरकार यस्तो पपुलर हुँदा हुँदै होइन, बालेनलाई गिराउन, सुदन गुरुङलाई गिराउन होइन, यो कुन मन्त्रालय अन्तर्गत पर्छ मलाई थाहा छैन, त्यो मन्त्रीले भिलेन खेलिरहेछ।
उता हेर्नुहोस्, कर्मचारी ट्रेड युनियन खारेजी, विद्यार्थी युनियन, पार्टीको कार्यकर्ताहरू भर्ती गर्ने थलो पत्ता सबै गरे नि।
गर्नै पर्छ त्यो, त्यो गर्नै पर्छ। नेपाल बिग्रेकै त्यही भएर हो क्या, जहाँ पनि युनियन रे क्या। तिमीले कुनै मेरो अफिसमा काम गरिरहेको छौ, तिमीले काम गरेनौ, मैले गाली गरेँ, म मान्ने त्यो कम्पनीको साहु है, तिमीलाई मैले निकाल्न पनि पाउँदैन क्या। तिमी कोही न कोही एउटा सङ्घ संस्थामा हुन्छौ क्या, राजनीतिक पार्टीमा हुन्छौ, तिमीलाई निकाल्यो भने मेरो कारखाना बन्द हुन्छ क्या।
ट्रेड युनियनभित्रको कार्यकर्ता
स्कुलमा टिचरले अलिकति आवारा विद्यार्थीहरूलाई अलिकति गाली गर्यो भने होइन, विद्यार्थी युनियन पुरा जम्मा भएर त्यही टिचरलाई कुटिन्छ क्या। के काम यस्ता युनियन? तर देशको लागि राम्रो हुने भए ल हो भन्ने, यो त सबै होइन, यो सबै आवाराहरू, यो लफङ्गाहरू होइन, यो काम गर्न मन नलाग्ने पार्टी अल्छीहरू होइन, तिनीहरूले खाने ताउ हो क्या।
सर्लक्कै अब खाने भाँडो सिद्धियो।
हटाइदिए हुन्छ। तर म एउटा बालेन सरलाई यति भन्छु कि होइन, यो 75 वर्षीय वृद्ध भत्ताको कुरा हो भने होइन, त्यसलाई बालेन शाह सिधै कैँची लाएर तिर्खी हानिदिइहाल्नुहोस्। त्यसलाई
नेपालको एभरेज औसत आयु नै 70-71को हाराहारीमा छ, 75मा वृद्ध भत्ता, यो त कसले सिकाएको हो?
दिन्न भन्ने हुन्छ क्या बरु। त्यो वृद्धहरूलाई दिने पैसा हामी आफै खान्छौँ, नेताहरू मिलेर सांसदहरू मिलेर भनेर खोज्दै भइहाल्यो नि, ठोक्दै भइहाल्यो।
होइन, अब जस्तो
अनि फेरि यो सांसदहरू पनि कुरा उठाउँदैन। मैले हिजोदेखि जबदेखि यो कुरा आयो, मैले होइन 200वटा भन्दा बढी भिडियोमा मैले बोलिदिइसकेको छु कि यो कुरा। तर सांसदहरू कोही चुइक्क बोल्दैन, सब के अरे भत्ता खान, तलब खान, पावर आफ्नो नामको अगाडि के अरे सभासद भनेर, सांसद भनेर होइन, माननीय भनेर लेखाउन आयो तिमीहरू। जनताले तिमीहरूलाई त्यत्रो 2/3 दिएर पठाएको त्यत्तिकै हो, झोले झाम्टी बन्न गयो तिमीहरू। म त सांसद होइन नि त, तर म एउटा साधारण नागरिकको हिसाबले नि यो आवाज उठाइदिइरहेको छु क्या। यदि यो चिज आइदियो भने होइन, अब आउने चुनावलाई हेर्नु पर्दैन। अब आउने चुनावमा बुढापाका कसैले यो रासोपालाई भोट हाल्छ यदि यो नियम लागू भयो भने? कसैले हाल्दैन क्या। अथवा बुढो हुने चरणमा रहेका मान्छेहरू जो 50 नागेका हुन्छन् नि, तिनीहरूले पनि हाल्दैन क्या।
होइन, जस्तो अब 46 साल पछाडिको उच्च तहमा बसेका कर्मचारी होइन, मन्त्रीदेखि अब प्रधानमन्त्रीहरू सबैको अब फाइल खोल्ने, भ्रष्टाचार को को छन् तिनीहरूलाई करेब्जा पार्ने भन्दै गर्दा ठुल्ठुला ठुला माछाहरूको पनि दशा लाग्ने होइन। अझ व्हेल माछाहरू को को छन् तिनीहरू?
त्यो त लाग्नै पर्यो नि, लाग्नै पर्छ।
जस्तो यहाँ प्रचण्डको पनि विभिन्न मुद्दाहरू, क्यान्टोनमेन्टदेखि सेरा दरबारको कुराहरू उठेका छन्, देउवाको वाइट बडीदेखि अस्ति त्यत्रो घरमा जलेको पैसाको कुराहरू छन्, अब माधव नेपालको पतञ्जलीको कुराहरू छन्, बाबुराम भट्टराईको ललिता निवासको कुरा छन्।
धेरै छ नि।
बुढेसकालमा सधैँ नेताहरूले पनि दुःख पाउने हो ती पूर्व प्रधानमन्त्रीहरूले। अब
यसलाई दुःख भन्नुभन्दा शब्दहरू अलिक गलत भयो, यसलाई सजाय भन्नुपर्छ क्या। गलत गर्नेले त सजाय पाउनै पर्यो नि, चाहे बुढेसकाल होस्, चाहे तन्नेरी होस्, चाहे बाल हो बच्चा होस्, गल्ती गर्छ भने सजाय पाउनुपर्छ क्या। र यो चिज गर्नै पर्छ क्या। अब यो सरकारले नि गरेन भने यो देशमा कसैले नि कारबाही चाहिँ गर्दैन क्या। त्यही भएर भने मैले होइन, बालेन र सुदनजीको स्पिड राम्रो छ, अब यसलाई अझ बढाउनु जरुरी छ क्या। 46 सालदेखिको यदि यो भ्रष्टाचार सम्बन्धी सबै फाइल खोल्ने हो भने होइन, यिनीहरूको सम्पत्ति छानबिन गर्ने हो भने होइन, यो स्पिडले पुग्दैन। अनि अर्को कुरा अख्तियार हुन्छ नि, अख्तियार आयोग, अख्तियार आयोगमा प्रमुख चाहिँ होइन राम्रो मान्छे ल्याउनु पऱ्यो क्या।
अख्तियार आयो, अख्तियार अनुसन्धान दुरुपयोग आयो।
जसरी बालेन शाहजीले सुदन गुरुङलाई गृहमन्त्री बनाउनु भयो भने अख्तियार प्रमुखमा पनि एउटा खत्रै मान्छे ल्याउनु क्या, होइन भने त्यहाँ पनि काम हुँदैन फेरि।
होइन, पहिले त त्यहाँ दलको नियुक्ति हुन्थ्यो नि त, दलीय भागबन्डा हुन्थ्यो, अनि दलहरूका भ्रष्टाचारी नेताहरूलाई सेटिङ चल्ने रहेछ नि त्यहाँ त।
एक अर्कालाई थर्काउने ठाउँ हुन्थ्यो अख्तियार भनेको चाहिँ पहिला चाहिँ। अब जस्तै आफ्नो दुश्मन कोही छ भने अख्तियार लगाइदियो, फाइल चाहिँ बनाउने कारबाही चाहिँ नगर्ने क्या, ब्ल्याकमेलिङ गर्ने एउटा अखडा भइरहेको थियो क्या।
यस्तो यस्तो पास गर्ने कि संसदबाट कि यता अख्तियार लगाइदिउँ होइन, धम्काउने।
तर्साउने माध्यम भइरहेको थियो होइन। अब अख्तियार प्रमुख पनि होइन सुदन गुरुङ जत्तिकै एउटा कडा निडर हिम्मतिलो जोसिलो मान्छे अख्तियार आयोगमा आइदियो भने होइन अझ राम्रो हुन्छ। यदि कोही मान्छे पाउँदैन भने मलाई लगे पनि हुन्छ।
जस्तो अब
म भने मतलब सारा जनता जो इमान्दार छन्।
केपी शर्मा ओलीको जुन रिहाईको माग गर्दै भएको आन्दोलनमा विशाल भन्दै गर्दा हजुरले टुक्रे आन्दोलन भन्नुभयो। अब मान्छे मरिसकेपछि पनि उरुसले पनि साथ छोड्छ भने जस्तो हिजो अस्ति चुनावमा पनि 14-15 लाख त समानुपातिक भोटै ल्याएको थियो, ती कार्यकर्ता कहाँ गए त अहिले सडकमा किन उत्रेनन्?
सबै काठमाडौँमा छैन नि त, 14-15 लाख समानुपातिक भोट त नेपालभरिबाट हो होइन। अब त्यसमाथि के भयो भने अब सबै अबुझ हुँदैन क्या कुनै पार्टीमा छ भन्दैमा होइन। मेरो घरमा नि कोही कोही पार्टीमा होला, कोही कुनै पार्टीमा होला होइन, तर देशलाई सबैभन्दा ठुलो देश हुन्छ क्या। र जति पनि यो जस्तै हिजो अस्ति जुन आन्दोलन भयो होइन, कति मान्छे अब साँच्चीकै एमालेलाई मन पराएर माया गरेर नै आयो होला, कति केपी शर्मा ओलीलाई माया गरेर मन पराएर आयो होला होइन, तर अधिकांश मान्छेहरू पैसा लिएर आएको थियो क्या। कति मैले भिडियोहरू पनि हेरेको थिएँ होइन, दिनको 5,000 दिन्छु भन्यो, त्यही भएर हामी आएको हो भन्यो।
ओहो, ए अहिले ओलीको रिहाईको लागि पनि पैसा दिएर ल्यायो एमाले।
अनि एउटा अनि जस्तै अर्को एउटा केटीले के भनिरहेको छ, 50-60 हजार दिन्छु भनेको थियो, पहिला पनि दिया हो, त्यही भएर आएको भनिरहेको छ क्या।
ओहो, त्यो त एआई भिडियो हो जया सर, त्यो त एआई भिडियो हो। त्यो बिचरा यो दलीय राजनीतिमा आफ्ना पार्टीको मुद्दा विचार त राख्न पाइन्छ, ती बहिनीले त्यसरी ट्रोल गर्न पाल्छ र?
पाइँदैन जस्तै
रासोपाहरू पनि अराजक भए हुन् कार्यकर्ताहरू, त्यो बहिनीलाई त्यस्तो ट्रोल गर्ने, रेपसम्म गरिदिन्छौँ सम्म भन्न भ्याउने एउटा अबोध एउटा लेडिजमाथि।
होइन, त्यो चाहिँ हो। मैले त यो कुरो पहिल्यै भनिरहेको छु होइन, त्यो गर्नुहुन्न। त्यो भनेको चाहिँ यो चाहिँ निरङ्कुश तन्त्र भनिन्छ त्यसलाई। मैले त अस्ति पनि भनिसकेँ इन्टरभ्यूमा होइन, एमालेहरूले आन्दोलन गर्यो त्यो पाउँछ क्या, किन उनीहरूको त अध्यक्ष गएको छ नि त, अध्यक्ष गएपछि अनि बाटोमा आउनु पाउनु त, तिमीहरू किन भन्नु त पाइएन होइन। तर त्यो आन्दोलनमा म गृहमन्त्री भए अथवा प्रधानमन्त्री भए चाहिँ होइन, त्यो सडकमा चिन्न पाइन्थ्यो क्या को कस्तो हो भनेर क्या। अधिकांश त्यहाँ होइन भ्रष्टाचारीहरू नै पुगिरहेको थियो क्या अधिकांश। मैले भनेको छु नि, राम्रा मान्छेहरू पनि छन् जसले होइन एमालेलाई माया गरेर, केपी ओलीलाई माया गरेर, महेश बस्नेतलाई माया गरेर जाने मान्छे पनि थिए त्यहाँ। तर अधिकांश अब हामीले खान पाइरहेको थियौँ, खान पाएनौँ भनेर होइन त्यहाँ विरोध गर्न जाने मान्छे पनि त्यहाँ आएको थियो। त्यहाँ अलिकति राम्रो चिनेर राखिरहेको भए पछिलाई सजिलो हुन्थ्यो समाउनको लागि भन्नु खोजेको मैले।
तर काङ्ग्रेस लोकतान्त्रिक देखियो, काङ्ग्रेसका पनि दुईटा नेता, अब पूर्व गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का पनि कर्याप झ्याप भएका छन्, हिरासतमा छन्, उनीहरूलाई पनि म्याद थपिएको छ, अदालतले छोड्न आदेश दिएको छैन। तर काङ्ग्रेस किन आन्दोलनमा उत्रिएन?
उत्रिँदैन भन्ने मलाई पहिले थाहा थियो। गगन थापाले त्यही भएर सर्लाहीमा उसले चाहिँ जितोस् भनेर मैले पहिल्यैदेखि इन्टरभ्यूमा भनिरहेको कारण त्यही हो क्या। गगन थापाले त जेनजी आन्दोलनकै जुन 23 गते भएको थियो त्यही दिन बेलुका पनि भनेको थियो कि हामीबाट गल्ती भएको हो भनेर उसले आफै लाइभ आएर भनेको छ कि। भोलिपल्ट नि उसले भन्यो, पर्सिपल्ट पनि भन्यो, तर केही सिप नलागेपछि बुढाखाडा नेताहरूले, सिनियर नेताहरूले नसुनेपछि विशेष महाधिवेशन बोलाएर उसले बुढाहरूलाई घोरेर ठ्याक लगाइदियो कि। गगन थापा मलाई त्यही भएर मनपर्छ क्या। र उसले अहिले चाहने हो भने त काङ्ग्रेसमा पनि मान्छे छैन र, छ नि।
छ नि 17 लाख हाराहारी भोट ल्याएर दोस्रो ठुलो पार्टी नि,
अनि जस्तो अहिले एमाले सडकमा छ, काङ्ग्रेस पनि त्यहाँ आइदिएको त अझ मान्छे बढी हुन्थ्यो। तर गगन थापा, विश्वप्रकाश शर्माले होइन त्यो गर्न दिएनन्, किनभने होइन उनीहरूले गल्ती महसुस गरे, त्यही भएर हो।
पार्टीमै भाँडभैँसे भइरहेछ।
किनभने 23 गतिको आन्दोलन हुँदाखेरि गृहमन्त्री को थियो त? रमेश लेखकै थियो। अनि यहाँ कस्तो हाँस उठ्दो कुराहरू छन् क्या, हामीले गोली चलाउने हो र गृहमन्त्रीले, प्रधानमन्त्रीले गोली चलाउने हो र भन्छ अरे, कस्तो दिमाग नभए क्या।
ऊर्जा मन्त्री दीपक खड्का
अर्डर जाने त त्यहाँबाट हो नि त।
होइन, गोली चाहिँ कसले चलाएछ? प्रधानमन्त्रीले पनि आदेश दिएन, तपाईँको गृहमन्त्रीले पनि दिएन, होइन, गृह सचिवले पनि दिएन, तपाईँको काठमाडौँको सिडिओले त अझ मैले रबरको गोली घुँडामुनि हान्न आदेश दिएको भन्ने कुरा आएछ, आज पक्राउ पर्नु भएको छ, दिएन। त्यो युवा विद्यार्थीको त्यो छाती र टाउकोमा गोली हान्ने आदेश कसले दियो त?
खै बलि राजाले त्यो होला तिहारमा के अरे लड्दै पढ्दै जोडगुडा कोर्दै के के भट्याउँछन् नि, हामी त्यसै आएको होइनौँ, बलि राजाले पठाएको भनेको छैन, त्यो होला त्यसले होइन।
बलिराजाले पठाएको।
एकदम हाँस उठ्दो कुराहरू छन् क्या। प्रधानमन्त्रीले गोली हान्छ र चलाएर हिँडेको थियो र गर्छ क्या। केही यो मिडियामा बोल्ने केही भडुवाहरू छन् होइन, के अरे प्रधानमन्त्रीले गोली हानेको र भन्छ, त्यसो भए होइन धरहरा बन्यो अरे, धरहरा उद्घाटन गर्न किन जाने, त्यसो भए त त्यो कामदारले बनायो भनेर त्यहाँ शिलालेख लेख्दै भयो नि त। अहिले जस्तै मैले जुन अहिले नयाँ घर बनाएको छु नि, त्यो मेरो घर भनेर किन भन्ने त? त्यो जसले ज्यापी काम गर्यो उसकै घर भनेर दिने त मैले। अचम्म छ क्या नेपालमा क्या, प्रधानमन्त्रीले गोली हानेको थियो र गृहमन्त्रीले गोली हानेको थियो र भन्छन् क्या। बुद्धि नभए क्या, खालि त्यो घुस खाएको बुद्धि, ठेकापट्टा हताएर पैसा अकुत पैसा कमाएको बुद्धि होइन, त्यो पैसाले अनि बेलुका भएपछि दोहोरी र डिस्कोमा गएर टन्न दारू धोकेर वरिपरि केटी राखेर चैट चैट गर्दै तिघ्रा ठोटाएर होइन, अनि कता कता स्टार स्टार होटलमा घुर्ती खेल्या बुद्धि, कहाँ बुद्धि त्यहाँ लाग्छ भन्नै पाइँदैन। एउटा ठाउँमा बसेपछि यदि मानिलिउँ यो हामी जुन ठाउँमा अफिसमा बसिरहेको छौँ, यहाँको अनर जो छ सागर, यहाँ केही भयो भने घरबेटीले कसलाई समाउँछ? सागरलाई समाउँछ क्या, होइन र?
उसले खै यहाँ को आएको थियो, झ्यालबाट आयो कि ढोकाबाट आयो कि कताबाट आयो मलाई केही थाहा छैन भन्नै पाउँदैन क्या।
होइन, जस्तो अब ल ठिक छ, अहिले केपी शर्मा ओली, रमेश लेखक अनि तत्कालीन काठमाडौँका सिडिओ छवि रिजाल पक्राउ पर्दै गर्दा जेनजी शहीददेखि जेनजी घाइतेले एक किसिमले न्याय पाए होला। अब त्यो छलफलको बहसको अनुसन्धानको पाटो अदालती प्रोसेस आफ्नै ठाउँमा छ। एक किसिमले ती परिवारहरू खुसी भएका भिडियोहरू पनि सामाजिक सञ्जालमा आइरहेको छ। कसैले भाइ तेरो हत्यारा पक्राउ पर्यो तैँले न्याय पाइस् भन्ने भिडियोहरू पनि छताछुल्ला भएका छन्।
न्याय अझ पाएको छैन राजु,
जस्तो त्यो एकातिर त छ, तर अर्कोतर्फ यो सिंहदरबार, तपाईँको बालुवाटार, अदालत, संसद भवनले पनि त न्याय पाउनु पर्यो भन्ने कुरा छ नि।
पाउनुपर्छ, पाउनुपर्छ।
यहाँ गोली चलाउने मात्रै पक्रिने, देश चलाउनेलाई चाहिँ कहिले भनेर पनि खुल्दुली भइरहेछ कि त सर।
त्यो भन्ने मान्छेले भन्न पाउँछ, म पनि भन्छु होइन। 23 गतेलाई मात्र कारवाही होइन, 24 गतेलाई नै कारवाही हुनैपर्छ। किन 24 गते त्यो आन्दोलन गर्नेलाई भनिरहेको छैन मैले, उचाल्नेहरू क्या। सांसद भवनमा 32वटा लास भेटियो हिजोको भनेर लगाइदियो राजु, कसैको घरमा 80 किलो सुन भेटियो भनेर लगाइदियो, कहीँ के भनेर लगाइदियो, उचालिदियो क्या।
सामाजिक सञ्जालमा हावा फैलाइदियो, सामाजिक सञ्जाल इन्फ्लुएन्सरहरू
अघिल्लो दिन 19जना मान्छे मरेर, 19जना अघिल्लो दिन 23 गते मरेर सब तातेर आइरहेछ सडकमा। झन् त्यहाँ न्युज के आउँछ, यहाँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र त्यो तत्कालीन संसद भवन 32जनाको लास त पछाडि लुकाइरहेको छ अरे।
संसद भवनमा
अनि त्यसपछि मान्छे छिराइन्थे। यस्ता मान्छेहरू पनि कारवाही गर्नुपर्छ क्या। जस्तै त्यो एमालेहरूले को जुन आन्दोलनमा उठाएको यो माग चाहिँ मलाई जायज लागेको छ कि 23 गते मात्र होइन, 24 गतेलाई नै कारवाही गर्नु भनेको छ नि एमालेका कार्यकर्ताहरूले, त्यो ठिक छ, हो त्यो भन्नु पाउँछ क्या। अनि अर्को कुरो मलाई यो प्रतिवेदन होइन अलिकति ढिला ल्याइदिएर नि मान्छेलाई शङ्कास्पद भइदियो क्या। जब चुनावको रिजल्ट आयो नि त्यसपछि ल्याइदियो क्या। अब यहाँ मान्छेले के भन्न थालिसक्यो भने होइन, जुन प्रतिवेदन अहिले पेस गरेको छ त्यो दुईवटा थियो अरे क्या भन्ने त पाएँ नि त, दुईवटा भनेको मतलब होइन, पुरानै दलहरू आयो भने एउटा प्रतिवेदन 23 गतेलाई छोडिदिने, 24 गतेलाई फोकस।
दुईटा
यदि नयाँ मान्छेहरू आयो भने 23 गतेलाई 24 गतेलाई छोडिदिने, 23 गतेलाई फोकस भनेर दुईवटा प्रतिवेदन बनाएको थियो। त्यही भएर डबल डबल टाइम ल्याएको, पहिला 3 महिना टाइम दिएको थियो, त्यही भएर 6 महिना लियो भनेर अहिले गाईगुई चल्न थालिरहेको छ कि।
पनि जस्तो युवा युवा त मिल्नुपर्ने हो। जस्तो वैकल्पिक नयाँ शक्ति अब जेनजी आन्दोलन पछाडि आएको दुई तिहाई रासपा त्यहाँ युवा सांसदहरू एकातिर छन्, उता अर्का युवा हर्क साम्पाङ पनि भर्खरै 3 महिनामा अब श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बनाउन सफल भए। तर पछिल्लो समय बालेन शाहका सुदन गुरुङले गरेका राम्रा कामहरूको हर्क साम्पाङले किन विरोध गरिरहेछ? जुन केपी शर्मा ओलीदेखि रमेश लेखक पक्रिनु चाहिँ प्रतिशोध हो भन्ने भावना जगाएर स्ट्याटस लेखिरहेछन्।
सबैभन्दा पहिलो कुरो हर्क साम्पाङजीको पार्टी 3-4 महिना अगाडि खोलेको पार्टी राष्ट्रिय पार्टी भयो। त्यसमा होइन म जस्ता, राजु जस्ता अरू थुप्रै मान्छेहरूको धेरै साथ हात छ कि उहाँको पब्लिसिटी गरिदिनुमा, र कैयौँ मान्छेहरूले साथ दिएर त 3-4 महिना अगाडि खोलेको पार्टी राष्ट्रिय पार्टी भयो नि त। र त्यो हुनुमा होइन धेरैलाई उहाँलाई दिएको साथ र अनि हर्क साम्पाङकै अनुहार हो क्या, उहाँकै पपुलारिटीले पनि त्यो 7 सिट।